हेलो साथीहरू, नमस्कार। पहिरोबाट तर्सिएपछि हामीले बाँसको घर, अलि सुरक्षित हुने घर बनाएको छौँ। सो त्यो बाँसको घर बनाएको तपाईँलाई भिडियो सेयर गर्दैछु र असार साउन लागेपछि त्यो ठाउँमा गएर सुत्नु पर्ला। अहिले चाहिँ सम्म चाहिँ ठिकै छ मौसम।
के गर्ने लापता बनाएर, न त छ गरी खान ठाउँ न केही नै छ, बेहाल बनाई सधैँको लागि रुवायौ हामीलाई। खुल्ला आकाश निलो गगन माथि हेर्दै बसे, धरतीमा छु छैन मेरो।
ल साथीहरू, बाढी पहिरोले गर्दा हामीले यता माथि घर, अस्थायी बाँसको घर बनाएका छौँ। सो असार साउनमा चाहिँ यहाँ बस्नु पर्ला।
पाउने सहारामा बाँचिरहेको छु। रातभरि आकाश रियो, झरिरहे आँसु झैँ, माटो चिरियो, घर बग्यो, सपनाहरू गुम्सिए त्यही। हिजो जहाँ हाँसो थियो आज सन्ना छायो, बाढीले बगायो जीवन, पहिरोले मन लुकायो। माटो रोयो आज, मानिस मौन भयो, आमाको काख रित्तियो, बाबुको आँखा भिज्यो। कसले बुझ्ने यो पीडा, कसले थाम्ने हात, पीडितको मनभित्र बल्छ ननिभ्ने रात।
ल बाँसको बार, यसलाई ल्याउन दिने प्लान छ। सो यता एट्याच टोइलेट बाथरुम। ल हेर्नुहोस् है, यस्तो तरिकाले बनाइएको छ। यहाँ सावर राखिन्छ, यहाँ नुहाउने ठाउँ, टोइलेट यो साइडमा।
भग्नावशेषमा खोज्छु सपना।
ल यो चाहिँ छाउनलाई भाटा फुटाइयो। अलिक ठुलो कोठा छ। ल हेर्नुहोस् त, यो चाहिँ अलिक ठुलो कोठा छ।
पीडितको मनभित्र बल्छ ननिभ्ने रात, तर फेरि एक दिन घाम उदाउनेछ, भग्न मनमा साहस पलाउनेछ, आँसु पुछ्दै हामी सुकुम्बासी बनाएर गयौ, बाढी पहिरो आएर। कता जाने के गर्ने लापता बनाएर, न त छ गरी खान ठाउँ न केही नै छ, बेहाल बनाई सधैँको लागि रुवायौ हामीलाई। खुल्ला आकाश निलो गगन।
ल हामीले डाँडा माटो लगाइसक्यौँ, अब टिन चेप्न मात्र बाँकी।
छैन मेरो आफ्नो भन्ने जग्गा जमिन, आशा र भरोसामा जिरहे।
तार यसरी लाएर नि यसो गर्नुपर्छ, हेर्नुहोस् है, यसो गर्ने, यसो गरेर यस्तो कस्दाखेरि सिक्क सुई घोच्ने सम्भावना भएन, नभएपछि ठ्याक्कै बस्यो।
रातभरि आकाश रुयो, झरिरहे आँसु झैँ, माटो चिरियो घर बग्यो, सपनाहरू गुम्सी।
ल त साथीहरू, यो चाहिँ सिकुवा बारदली अथवा के भन्छ, यो साइडमा किचन पनि हुने। ल आजबाट लिपपोत पनि हुन थालेछ है। सर लिपेको हेर्नुहोस् त, ए कालो देख्दो रहेछ, अँध्यारो भएछ। ल त साथीहरू, आजको काम यति नै। भिडियो लामो हुने हुनाले नेक्स्ट पार्टमा यहाँहरूलाई सेयर गर्नेछु भिडियो। बेम्बो हाउस कम्प्लिट गरेर तपाईँहरूलाई सेयर गर्नेछु। आजको भिडियो यति नै। हस् त, यहाँहरूको जय होस्।
कसले।